दर्शकवृन्द नमस्कार, प्राइम टिभीको खबर बुलेटिनमा यहाँलाई स्वागत छ। आजको खबर बुलेटिनमा हामीले बडा दशैं सुरु भइसकेको छ। नेपालीहरूको महान पर्व बडा दशैं कुन समयमा टीका लाउने, कुन समय उत्तम छ, शुभ साइत के छ, कुन देशमा कति बजे टीका लाउँदा उत्तम हुन्छ भन्ने विषयमा यो सामग्री लिएर आएका छौँ। बडा दशैं नेपालीहरूको महान चाड हो। दशैं नेपालको वार्षिक क्यालेन्डरमा सबैभन्दा लामो र सबैभन्दा धेरै शुभ पर्व हो, जुन देशभरिका सबै जाति र हिन्दू धर्मका नेपालीहरूले मनाउँछन्। राष्ट्रिय चाड दशैं हिन्दू धर्मावलम्बीहरूले आश्विन महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीको दिनसम्म नवरात्रभर शक्तिको आराधना गरी दशौं दिन बिहान दशमीका दिन आफूभन्दा ठूला मान्यजनहरूको हातबाट टीका प्रसाद ग्रहण गरेर विशेष रूपमा पूर्णिमासम्म मनाउने गर्दछन्। आश्विन शुक्ल प्रतिपदा घटस्थापनामा जबरा राखी नवमीसम्म नवरात्र विधिले प्रत्येक दिन फरक फरक देवी देवताको पूजा हुन्छ। हिन्दूहरूको महान चाड दशैंको नवरात्रमा प्रतिपदादेखि नवमीसम्म नौवटी देवीहरू शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजाआजा गरिन्छ। यी देवीहरूलाई नवदुर्गाको नामले पुकारिन्छ। 9 दिनसम्म नवदुर्गा भवानी नौवटा विभिन्न स्वरूपमा उपवासकहरूलाई दर्शन दिनुहुन्छ भन्ने कथन छ। यसैले भक्तजनहरूले आफ्नो मनको इच्छा पूरा हुने उत्कृष्ट अभिलाषाले यस नवरात्रमा नवदुर्गा अर्थात् माता भगवतीको 9 रूपको पूजा आराधना गर्ने गर्छन्। विजया दशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्यमा र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले नेपाल बाहिरको लागि पनि दशैंको टीका लगाउने उत्तम साइत तयार पारेको छ। समितिको बसेको बैठकले 30वटा देशमा टीका लगाउने सही समय तय गरेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार धेरै नेपालीहरूको बसोबास रहेको क्षेत्रमा माघ बमोजिम यी देशहरूमा टीकाको साइत तयार पारिएको उनले बताए। अहिले अमेरिकाको लागि त्यहीको समयसँग मिल्दो पात्र बनाउने काम समेत चलिरहेको भन्दै विदेशमा बस्नेहरूको लागि पनि दशैंको टीका अन्यल नहोस् भनेर त्यहीको ग्रह दृष्टि अनुसार समय यकिन गरिएको उनको भनाइ छ। यस्तै समितिका सदस्य सचिव आचार्य लक्ष्मण पन्थीले अघिल्लो वर्ष विदेशमा समेत टीका लगाउने यकिन समय तय गरिएकोमा यो वर्ष माल्टा, अमेरिकाको केटुन्जी, ओवेन्सबोरो लगायतका यसको माग भएकाले माघ बमोजिम 30वटा देशमा टीका लगाउने उत्तम साइत जुराएको उनले बताए। उनले भने, यसपटक हामी माल्टा, अमेरिकाको केटुन्जी, ओवेन्सबोरोमा त्यहीको ग्रह अनुसार फरक समय तोकेका छौँ। कुन देशमा कति बजे टीका लगाउने त? समितिका अनुसार अमेरिका, क्यानाडामा अक्टोबर 12 तारिकमा टीकाको शुभ साइत जुरेको छ, जसमध्ये अमेरिकाको न्युयोर्क सहरमा 10:01, फ्र्याङ्कफर्ट केटुङ्कीमा 10:31, ओवेन्सबोरो केटुङ्कीमा 9:45, टेक्सासमा 10:05, वासिङटन डिसीमा 9:55 र क्यालिफोर्नियामा 9:39 टीकाको शुभ साइत जुरेको छ। क्यानाडाको टोरोन्टोमा 10:15 र भ्यान्कुभरमा 10:27 टीकाको शुभ साइत जुरेको छ। साथै भारत, पोर्चुगल, बेलायत, France, Norway, Malaysia, UAE, Qatar, Thailand, Israel, Singapore, Saudi Arabia, Myanmar, Switzerland र माल्टामा 12 अक्टोबरमै टीकाको शुभ साइत जुराइएको छ। यस्तै समितिले जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड, दक्षिण कोरियामा 13 तारिकमा टीकाको शुभ साइत जुराएको छ, जसमा जापानको टोकियोमा 11:35 शुभ साइत रहेको छ भने अस्ट्रेलियाका सहरहरू सिडनीमा 11:21, मेलबर्नमा 11:27, ब्रिस्बेनमा 11:29 र क्यानबेरामा 11:15 शुभ साइत तोकिएको उनले बताए। यस्तै न्युजिल्यान्डको वेलिङटनमा 11:25, दक्षिण कोरियाको सियोलमा 9:15 र हङकङमा 11:43 शुभ साइत जुराएको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। दर्शकवृन्द, दशैं आइसक्यो। दशैंको हजुरहरूले कुन देशमा कति बजे शुभ साइत छ भन्ने विषयको खबर सामग्री हामीले प्रस्तुत गरिसक्यौँ। यहाँलाई कस्तो लाग्यो आफ्नो सक्दो प्रतिक्रिया दिनुहोला। धन्यवाद।